Voice.
जेन्जी बिद्रोहपछि आदिवासीहरूमा देखिएको मौनतालाई तोड्दै आफ्नो एजेन्डा अघि सार्नुपर्ने खाँचो आदिवासी तामाङ विज्ञ तथा अगुवाहरूले औँल्याएका छन्। राजधानीमा तामाङ अध्ययन प्रतिष्ठानको आयोजनामा गरेको जेन्जी विद्रोहका 3 महिना र तामाङ समुदाय विषयक अन्तर्क्रियात्मक कार्यक्रममा उहाँहरूले यस्तो धारणा राख्नुभएको हो। जापानका लागि पूर्व नेपाली राजदूत डाक्टर गणेश योन्जन तामाङले संक्रमणकालीन यस अवस्थामा संगठित भएर खबरदारीको आवाज उठाउनुको विकल्प नभएको बताउनुभयो।
यो जेन्जी विद्रोहको चाहिँ नि नेक्स्ट अब कार्यदिशा के हो, त्यो अलमलमा देखिन्छ, हैन? अब कहाँ जान्छ त? तर मलाई पर्सनली लागेको चाहिँ मैले दुई तिन ठाउँमा बोलेको पनि छु, जेन्जी अब एउटा स्थायी शक्तिको रूपमा नेपालमा हुनुपर्छ र हुन्छ भन्ने कुरामा म विश्वस्त पनि छु। त्यो किन भन्दाखेरि अब यो एउटा प्रेसर, खबरदारी गर्ने एउटा फोर्सको रूपमा चाहिँ नि यो चाहिँ सधैँ एउटा अस्तित्वमा चाहिँ नि रहिरहनुपर्छ। त्यसको लागि चाहिँ नि युवाहरूले चाहिँ नि अब त्यही दिशामा अर्गनाइज भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अस्ति सुनेको मैले तामाङ जेन्जीहरू चाहिँ करिब 300 जना मेम्बर भइसकेको छ भन्ने कुरा पनि आयो, घेदुङले आयोजना गरेको कार्यक्रममा, होइन? मैले त्यहाँ के भने अब 300 त भइसकेछ, होइन? अब यो 300 होइन, 1 लाख तामाङ जेन्जीहरूको चाहिँ नि मतलब सङ्गठन बनाउनु, त्यो पर्मानेन्ट, त्यो कुनै पार्टीको होइन, त्यो एउटा शक्ति चाहिँ नि मतलब यो जति पनि विकृति विसङ्गतिहरू छन् राज्य सञ्चालनमा देखिएका, यो इन्क्लुजनका कुरा, होइन, यो सबै विभेदका कुराहरू, त्यो सबैलाई चाहिँ नि मतलब एउटा एड्रेस गर्ने हिसाबले चाहिँ नि त्यो अभियानमा चाहिँ नि लाग्नुहोस् तपाईँहरू। हामीले के सहयोग गर्नुपर्छ, हामी के सहयोग गर्न सक्छौँ, तपाईँहरूले त्यो कुराहरू ल्याउनुहोस्, हामी सहयोग गर्न तयार छौँ।
यसअघि जेन्जी विद्रोहको समीक्षात्मक टिप्पणी गर्नुहुँदै मानवशास्त्री डाक्टर मुक्त सिंह तामाङले जेन्जी बिद्रोहपछि तामाङहरूको आस्था र विश्वासमाथि हमला गर्ने प्रविधि बढेको बताउनु भएको थियो। उहाँले बौद्ध गुम्बामाथिको टिप्पणी लगायतका अभिव्यक्ति सांस्कृतिक स्वायत्ततामाथि हस्तक्षेप गर्न खोजेको भनाइ राख्नुभयो।
बौद्ध धर्मावलम्बीहरू चाहिँ फ्री टिबेटको मुभमेन्टसँग जोडेर चाहिँ अफवाह फैलाउने कुराहरू पनि आयो हैन। मेरो चाहिँ मलाई लागेको चाहिँ के भन्दाखेरि टिबेटमा जो एक्जाइल गभर्मेन्टै छ चाहिँ दलाई लामाज्यूले चाहिँ फ्री मुभमेन्टको कुरा होइन, हामीले चाहिँ सांस्कृतिक स्वतन्त्रता सहितको स्वायत्तता खोजेको हौँ भनिसकेको अवस्थामा हैन, र तामाङहरू नेपालको जुन एउटा चाहिँ बौद्ध के अरे धर्मावलम्बी समुदायहरू र सबै आदिवासी र नेपालकै पनि राज्यकै पोजिसन पनि यो एउटा त चीनको आन्तरिक मामिला हो, दोस्रो चाहिँ तपाईँको यो हाम्रो चाहिँ के भन्दाखेरि सरोकारको हामीले बोल्ने विषय होइन यो होइन भनिरहेको अवस्थामा त्यसरी त्यो किसिमको अफवाहहरूले के असर गर्छ, त्यसको रिस्पोन्स के हुनुपर्छ होइन, त्यसले कस्तो तामाङ समाजलाई र बौद्ध धर्मावलम्बी समाजलाई हेर्ने दृष्टिकोणहरू कसरी चाहिँ नकारात्मक हुनसक्छ भन्ने पनि महत्त्वपूर्ण कुरा हो। त्यो पनि छलफल गर्नुपर्छ कि मिडियाहरूले के भनिरहेछन् होइन। अब क्लियरली मलाई लाग्छ तामाङ समुदायको भ्यू के अरे भनाइ त के भने यो चाहिँ नै चीनको तिब्बतको आफ्नो सरोकारको विषय हो, यो चाहिँ नै हाम्रो सम्बन्ध हिस्टोरिकल सम्बन्ध, धार्मिक आदि इत्यादि जुन सांस्कृतिक सम्बन्धहरू छ त्यो निरन्तर छँदैछ। र अनि त्योसँगै आउने चाहिँ अब नेपालमा बौद्ध गुम्बा भन्ने बित्तिकै तिब्बती गुम्बाहरू पनि छन्, त्योसँगको तामाङहरूको चाहिँ तपाईँको सम्बन्ध कस्तो खालको हो के हो होइन, त्यो पनि चाहिँ तपाईँको के भन्दाखेरि यो एउटै सम्प्रदाय एउटै किसिमको उसमा हुँदाखेरि त्यसलाई पनि क्लारिफाई गर्नुपर्ने होइन, सम्बन्धहरू चाहिँ यस्तो छन् भनेर भन्नुपर्ने चाहिँ हुनसक्छ भन्ने एउटा चाहिँ तपाईँको मलाई लाग्यो।
कार्यक्रममा सहभागी हुनुभएका नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङले राजनीतिक शक्ति आर्जन नगरेका कारण सदियौंदेखिको उत्पीडन जारी रहेको टिप्पणी गर्नुभयो।
तामाङ कम्युनिटी हामी सबै साझा रूपमा छैन, यसै गर्ने, अब तामाङले यही पार्टीले भोट हाल्ने, यही नेतृत्वलाई स्थापित गर्ने भन्ने कुरामा पनि हामी फेरि एक ठाउँमा त आउँदैनौँ है। तर पनि जो बुझेका मान्छेहरू छौँ, यो बसाइमा हामी सहभागी भइरहेछौँ, बुझ्नेहरू चाहिँ हिँड्नुपर्छ होला जस्तो लाग्छ। जुन तरिकाले तपाईँले अहिले हामीले देख्यौँ जेन्जी विद्रोहपछि यो वैकल्पिक शक्ति एउटा सशक्त रूपको बनोस्, त्यो खालको गठन होस्, त्यो राजनीतिक शक्ति भनेका थियौँ, त्यो पनि करिब करिब सिनबाट हराउने हराउने जस्तो देखिँदै गइरहेछ है। र जेन्जी विद्रोह चाहिँ कता कता तुइने हो कि भन्ने खतराहरू पनि आइरहेछ। अब चुनाव त ढिलो चाँडो हुन्छ नै होला। अब तामाङहरूको शक्ति निर्माण कसरी गर्ने? हाम्रो मुद्दाले यो विद्रोह भएको होइन, यो अर्काले लगाएको बजारमा हाम्रो सामान कसरी बेच्ने हो क्या? अब चिन्तन मनन चाहिँ हामीले त्यतातिर गर्नुपर्ने भयो। अहिलेसम्मको प्रतिनिधित्व यो 35 वर्षमा जो हामीले हेऱ्यौँ नि, 46 साल पछाडिको अवस्थामा सधैँभरि तामाङ चाहिँ अर्काको पार्टीबाट प्रतिनिधित्व गरेर सत्तामा पुगे। त्यो पुगाइले हामीलाई केही पनि प्राप्ति भएन। यसो त्यो के को न्यानो भने जस्तो मात्रै भयो, मैले त्यो पुरै भन्दिनँ म है, त्यस्तै भयो क्या है। रमायौँ, खुसी भयौँ, कोही तामाङको छोराछोरी मन्त्री भयो, सांसद भयो, यसो खुसी भयौँ, तर त्यो खुसीले तिनकै परिवार खुसी भयो होला कि व्यक्ति खुसी भयो होला, रमायो होला है, तर समुदायगत रूपमा केही पनि पाइएन।
अर्का अभियन्ता बुद्ध छिरिङ मोक्तानले आदिवासी तामाङहरूको सङ्घर्ष र सहयात्राबाट राज्यलाई आफ्नो भूमि र भूभाग सुम्पेको इतिहासलाई पुनः व्याख्या गर्नुपर्ने आवश्यकतामा जोड दिनुभयो।
जेन्जी विद्रोहको फ्रेमवर्कमा हाम्रो पोजिसन हेर्ने भन्ने कुरा चाहिँ छुट्टै कुरा हो। त्यो एकदम टाइट फ्रेमवर्क छ नि एकदमै, होइन, त्यो एकदम पर्टिकुलर फ्रेमिङ बनाएर त्यहाँभित्र हाम्रो भूमिका के रह्यो, कसो रह्यो भन्ने कुरा त्यो छुट्टै विषय हो। तर नेपाली स्टेट बिल्डिङमा हाम्रो इतिहास, हाम्रो कन्ट्रिब्युसन अरू कुनै पनि समुदायको वा नेसन्सको भन्दा कमजोर छैन। अझ हामीले यो भूमिलाई, यो स्टेटलाई जुन टेरिटोरियल ल्यान्ड दियो, जुन भूमि हामीले स्टेटलाई ह्यान्डओभर गऱ्यौँ नि, अथवा उनीहरूले फोर्सफुल्ली हामीबाट लिए पनि भन्न सक्ला, वा हामीले स्टेटको सिटिजनसिप लिनेको लागि हामीले ह्यान्डओभर गऱ्यौँ नि गऱ्यौँ भन्न सक्ला। त्यो हिसाबले त हामीले यो राज्य, नेपाल राज्यलाई हामीले ठुलो गुण लगाएको छ। हामी यसको one of the most important key stakeholder हो यो स्टेटको। तर त्यो अवस्था चाहिँ हाम्रो अहिले छैन। ब्रडर हिस्टोरिकल फ्रेमवर्कमा पनि हामी त्यो अवस्थामा छैन र अहिलेको पोलिटिक्सको रिसेन्ट फेनोमेननलाई हेर्ने हो भने पनि हामी त्यो अवस्थामा हामी पुगिसकेको छैन। र त्यो हाम्रो जे हिस्टोरिकल र अहिलेको रिसेन्ट कन्टेम्पोरेरी र अवस्थामा हाम्रो पावरमा कन्फिगरेसनमा हाम्रो जे अवस्था हो, त्यो कुरो नै जेन्जी विद्रोहको 3 महिने फ्रेमवर्कमा पनि रिफ्लेक्ट भएको छ। We are nowhere भनेर हामी जुन भन्छौँ, that's the त्यो कुनै कन्सिक्वेन्स, त्यो यता एक किसिमको त्यो इनेभिटेबल कन्सिक्वेन्स जस्तो हो, त्यो हुने कुरा हो।
कार्यक्रममा जेन्जी प्रतिनिधिका तर्फबाट अनु लामा, सिर्जना तामाङ समेतले जेन्जी बिद्रोहपछिको अवस्थाबारे जानकारी गराउनु भएको थियो।
Indigenous Voice.